नमस्कार।
नमस्कार।
आन्दोलनमा आउनुभएको छ?
आन्दोलनमा आएको छु।
किन आउनु?
आन्दोलन यो असमावेशी असंवैधानिक लोकसेवाको विज्ञापन खारेज गर्न भनेर यहाँ हामी आइराखेका छौँ र सँगसँगै हामीले सर्वोच्च अदालतमा पनि मुद्दा दायर गरेका छौँ। वस्तुत लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2067 को दफा 8 को 3 प्रयोग गरेर जुन समावेशी कोटा घटायो, तर दफा 1 र दफा 8 को उपदफा 1 र उपदफा 2 लागू गरेर मात्रै दफा 3 उपदफा 3 लागू गर्नुपर्ने थियो। यहाँनिर लोकसेवाले गद्दार गर्यो। यस कारणले त्यही आधारमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्नु नपर्ने भनेर भन्यो। यहीँनिर चाहिँ कानुनी लफडा, संवैधानिक लफडा भएको छ। त्यसले गर्दाखेरि बाँकी रहेका जति पनि कानुनहरू छ गैर कानुनी भए। त्यसपछि संविधानको भावना, संविधान नेपालको संविधान 2072 को संविधानको प्याराग्राफ प्रस्तावनाको प्याराग्राफ 5 को सङ्कल्प, धारा 3 को नेपाल राष्ट्रको परिभाषा, धारा 51 क को राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा नीतिको विपरीत र संविधानको धारा 283 र 285 को भावना विपरीत, प्रावधान विपरीत जो लोकसेवा आयोगको विज्ञापन आयो त्यो खारेज गर्न हामी यहाँ आएका हौँ।
नेपालमा लोकतन्त्र गणतन्त्र स्थापित भइसकेको छ। अनि यो यदि तपाईँलाई केही कुरामा चित्त बुझेछ भने सडकमा आउने होइन नि त, सर्वोच्चमा जानुपर्ने होइन, न्यायालय धाउनु पर्ने होइन।
न्यायालयमा जाँदाखेरि पनि सुनवाई भइरहेको अवस्था छैन। एक छत्र एकल नस्लीय शासन, एकल नस्लवादको हावी भइराखेको छ भन्ने हो भने 2018 सालमा महेन्द्रले लागू गरेको जातीय एसिमिलेसन, वल्लो किराँत पल्लो किराँत माझ किराँत मागेर मेची कोशी सगरमाथा बनाए जस्तो पहिचान मास्ने काम, प्रतिनिधित्व मास्ने काम भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि कानुनी उपचार भएन भने सडक आन्दोलन अपरिहार्य छ। योभन्दा पनि कडा आन्दोलनमा जानुपर्ने अवस्था सिर्जना हुन सक्छ।
भनेपछि यो लोकतान्त्रिक गणतान्त्रिक सरकारै होइन।
यो होइन, बिल्कुलै होइन। यो करिब करिब अधिनायकवादतिर लम्किरहेको छ। आजभन्दा 3 वर्ष अगाडि मैले भनिसकेका थिएँ, यसको लक्षणले देखाउँछ अधिनायकवादतिर जाने हो कि होइन भनेर, वेट एन्ड सी भनेर मैले भनेको थिएँ। त्यसरी अब अहिले यो 3 वर्षपछि, 2 वर्षपछि अब यो टोटल्ली अधिनायकवादतर्फ लम्केको देखिन्छ।
भनेपछि हजुरहरूले यो अधिनायकवादतिर जानुभयो भनेपछि हजुरको आन्दोलन भोलि 1 गते 4 गते लास्ट बन्द भन्ने पहिला घोषित भएको थियो। अब यो राष्ट्रिय मुद्दा भइसकेपछि यो आन्दोलन त अब रोकिँदैन होला नि। त्यसमा
यो आन्दोलन रोकिँदैन, रोकिन सक्छ यदि सरकारले भरे बेलुकासम्म परीक्षा स्थगन गरेर यो मागलाई सम्बोधन गर्यो भने रोकिन सक्छ, नभए योभन्दा सशक्त भएर जान्छ। म निवेदन गरौँ तपाईँहरूलाई, कान्तिपुरको फार साइटमा सम्माननीय प्रधानमन्त्री केपी ओलीले दिएको अन्तर्वार्ता र उमेश मैनालीले कुनै एउटा सञ्चार माध्यममा दिएको अन्तर्वार्ता जो समावेशिताको खिलाफमा, संविधानको खिलाफमा, टोटल बरखिलाफमा छ, त्यसैको भावनाले गाइडेड यो विज्ञापन कुनै हालतमा खारिज हुनुपर्छ।
तपाईँलाई एउटा जानकारी छ कि छैन, हाम्रो छिमेकी राष्ट्र भारतमा पनि अहिले तपाईँको आरक्षण खारेज गरेको अवस्था छ मोदी सरकारले।
कहिले खारेज गर्यो?
तपाईँको अहिलेको विज्ञापन सुन्नुभयो भने
खारेज हुनै सक्दैन, किनकि 1958मै
संवैधानिक रूपमा कु गरियो, संविधानलाई
मण्डल आयोग लागू गरेर त्यहाँ सुनिश्चित व्यवस्था गरिएको छ। त्यहाँ खारेज हुन सक्दैन। त्यहाँ 28वटा राज्यमा विभिन्न कानुनहरू छ, पिछडा वर्गको होइन, विभिन्न कानुनहरू छन्। त्यहाँ समावेशी सिद्धान्त के अरे खारिज भएको भन्ने कुरा कुनै अर्थमा कुनै समुदायलाई होला। यहाँ पनि कतिपय क्लस्टरहरूलाई अध्ययन गर्ने हो भने सबैभन्दा कुरा बुझ्नुपर्ने कुरा राज्य सत्तामा प्रतिनिधित्वको सवालमा जुन समुदायको प्रतिनिधित्व छैन त्यसलाई तान्ने हो, जसको बेसी भएको छ त्यसलाई घटाउने हो। सभा घटाउनु पर्छ भने यहाँ जो राज्यमा 50% भन्दा माथि उपस्थिति छ उनीहरूलाई 10 वर्ष सके प्रतिबन्ध लगाइदिनुपर्छ, अनि मात्र समानता आउँछ।
तपाईँले यस्तो भनिराख्दाखेरि यहाँ क्वान्टिटी बढ्यो क्वालिटी घट्यो भन्ने फेरि आरोप छ नि त।
त्यो पाठाहरूको चरी खाने माध्यम हो, चोरहरूको आफ्नो चोरी दाउ लुकाउने कुरा हो। यदि बुद्धिले मात्र खाने हो भने हिजोको दिनमा बलले खाने शासन थियो नि त।
जुन कुकर्म गरिएको छ लोकसेवा आयोगले मात्र गरेको होइन, यो सिङ्गो राज्यले गरेको हो, यो सिङ्गो सरकारले गरेको हो, यो सामान्य प्रशासन मन्त्रालयले गरेको हो।
भनेपछि भोलिको दिनमा हामी बलले मिचेर राज्य सत्ता पनि त कब्जा गर्न सक्छौँ नि।
त्यसले गर्दाखेरि हाम्रो यो सम्पूर्ण रूपमा हाम्रो विरुद्धमा हामी आन्दोलन गर्नुपर्ने बाध्यतामा पुगेका छौँ।
भनेपछि नेपाल जस्तो 123 जात जाति भएको ठाउँमा राज्य सत्तामा उनीहरूको प्रतिनिधित्व हुनुपर्छ, पहिचान हुनुपर्छ।
यहाँ कसैले कसैको अधिकार मागेको कुराहरू होइन, कसैले कसैको अधिकार खोज्न खोजेको कुराहरू होइन।
यति कुरा हो। यति कुरा मान्दैन भने परास्त गर्नुपर्ने हुन्छ, शक्तिले परास्त गर्नुपर्ने हुन्छ।
यहाँ त कानुन बमोजिम दिएका अधिकारहरूलाई सबैलाई दिनुपर्छ भनेको।
यो आन्दोलनमा एउटा कुरा के निस्किरहेछ भने नेपाली शिक्षा प्रणाली नै गलत छ।
अब साथीहरू, आरक्षणले मात्र पुग्दैन। अब हामी हाम्रो संविधानले भने बमोजिम समानुपातिक प्रतिनिधित्वको सिद्धान्त अनुसार सबैको जनसङ्ख्याको आधारमा आफ्नो अधिकारहरू अब
कोही चाहिँ बोर्डिङमा बसेर आउने, कोही चाहिँ सरकारी विद्यालय पढ्न आउने, कोही पूर्णत आरक्षणमा पढ्ने हो भने कोही अभावै अभावमा पढ्ने भन्ने कुरा पनि आइरहेछ। यसमा तपाईँको धारणा के छ?
यो अवैज्ञानिक छ, अवस्था अनुसार छ, शिक्षा समान हुनुपर्छ।
त्यो आन्दोलनको आवश्यकता हो। यहाँ दयाले हामीले केही मागिरहेका छैनौँ, यो हाम्रो अधिकार हो, त्यो अधिकार मागिरहेका छौँ।
त्यसैले प्राइभेट बोर्डिङ स्कुलहरू, उच्च विद्यालयहरू सरकार नियन्त्रित भएर सबैलाई समान शिक्षा दिनुपर्छ।
त्यसले गर्दा हामी ऐक्यबद्ध भएर अगाडि बढ्नु परेको अवस्था र अहिले बर्खाको कारणले हामीले विशेष गरी नेपाल बन्दका कार्यक्रम राखिएको थियो 2 गते, हामीले त्यसलाई फिर्ता लिनुपर्ने अवस्थाहरू भयो।
हजुरले जुन एउटा लास्टमा म के बुझ्न चाहन्छु भने नेपालका शैक्षिक प्रमाणपत्रहरू डुप्लिकेट डुप्लिकेट, नक्कली नक्कली, अख्तियारको नक्कली, सर्वोच्चको नक्कली, प्रहरीको नक्कली भन्ने आइरहेको बेलामा यो लोकसेवाले गर्ने निर्णय कतिको सही होला?
धेरै साथीभाइहरू, धेरै आन्दोलनकर्मीहरूलाई त्यसले आघात पुगेको छ, धेरै ठाउँबाट गाली पनि गर्नुभएको छ आन्दोलनलाई किन तिमीहरूले फिर्ता लियौ भनेर।
यो लोकसेवाले गरेको निर्णय, अहिलेसम्मको निर्णय हेर्दा यो ऐतिहासिक क्षणमा गरेको निर्णय गलत छ, होइन?
तर हामीमा मानवीय संवेदना प्रकट गर्नुपर्ने अहिले करिब 90 जनाभन्दा बढी मान्छेहरू चाहिँ मृत्यु भइसकेको, बाढी पहिरोले भइरहेको अवस्थामा हामीले त्यस्ता खालका नेपाल बन्दका कार्यक्रम गरेर हामीले संवेदनहीन काम गर्नु हुन्न भनेर हामीले के गरेका छौँ भनेदेखि हामीले त्यो बन्दलाई फिर्ता लिएका छौँ, अहिलेलाई स्थगित गरेका छौँ।
योभन्दा अगाडि जुन क्लस्टर निर्धारण गर्यो त्यो नै चुनौती दिनुपर्ने थियो, त्यो नै चुनौती दिनुपर्ने थियो, त्यो चुनौती दिन नसके अवस्था छ। किन, कसरी भन्दाखेरि राज्य सत्तामा, प्रहरी प्रशासनमा जसको समुदायको प्रतिनिधित्व छैन, उनीहरूको लागि आरक्षणको व्यवस्था भएकोमा जो जो सुनिश्चित छ तिनीहरूलाई सुनिश्चित गरिदियो।
त्यो सधैँका लागि फिर्ता लिएको अवस्था र यहाँहरूलाई अर्को कुरा जानकारी गरौँ, भोलि प्रदेश नम्बर 1ले बन्द गर्दैछ, त्यसमा हाम्रो
यो आरक्षणमा पनि जनजातिमा पनि पार्टी निकट, दल निकट व्यक्तिहरूलाई छानी छानी तपाईँको छानी छानी लैजान्छ भन्ने आरोप छ नि त।
त्यसै गरेर अब यहाँ लोकसेवा आयोगले जुन परीक्षा सञ्चालन गरेको छ, हाम्रो आन्दोलनको बावजुद, हामीले उहाँहरूलाई जानकारी गराएको बावजुद, हाम्रो खबर आएको बावजुद पनि अहिले लोकसेवा आयोगले हाम्रो त्यो कार्यक्रमहरू लोकसेवाको परीक्षा सञ्चालन गरिरहेको अवस्था छ।
त्यो त सही हो। आदिवासी जनजातिको कोटामा को को नियुक्ति हुन्छ नि त? कि त आदिवासीसँग बिहा गरेर आएको बाहुनी हुन्छ, कि त बाहुनसँग बिहा गरेको आदिवासी महिला हुन्छ।
त्यो परीक्षाहरू अहिले ठाउँ ठाउँमा बिछ्याउने कामहरू भइरहेको छ, त्यसलाई टफीहरू च्यात्ने कामहरू पनि साथीहरूले आन्दोलन गरिराख्नु भएको छ।
महिलाको कोटामा इन्द्र हाडा जुन छ न लोकसेवा आयोगमा, उनी भट्टराई हुन्, उनको माइती नेवार हो, भट्टराईको बुढी हो, उसलाई चाहिँ आदिवासीको कोटामा लगे।
र अब हामी अर्को चरणको कार्यक्रमका लागि विशेष गरी हामी अब फेरि अर्को चरणका कार्यक्रमका लागि हामी दक्ष छौँ, हामीले छलफल गर्नेछौँ, योभन्दा सशक्त कार्यक्रमहरू लिएर चाहिँ हामीले अगाडि आउनेछौँ।
हाम्रो एकजना विमला पौडेलजी छन्, पौडेल राईको कोटामा ल्याएको छ, उनी पौडेली हुन्, मेरो आफ्नै साथीको श्रीमती।
यो अहिले जति पनि उपस्थिति छ यसलाई सरकारले कमजोरी ठान्नु हुँदैन।
भोलि यही प्रक्रिया दोहोरियो भने तपाईँहरू के गर्नुहुन्छ?
यो एउटा मुद्दालाई अघि पनि भन्नुभएको थियो, यो एउटा ट्रेलर हो,
आन्दोलनमा जानुपर्छ तपाईँहरू, होइन तपाईँ हामी सबै आन्दोलनमा जानुपर्छ।
हामी त अब तपाईँको रिपोर्टिङ गर्दैछौँ है सर, हामी त लाग्ने
यो एउटा कास्टिङ हो। वास्तवमा
तपाईँ पत्रकारहरू
नलाग्ने अर्को कुरा
समुदायहरू, उत्पीडित जनताहरू,
अग्रपङ्क्तिमा जानुपर्छ अनि आन्दोलन गर्नु।
होइन हजुर।
जसको आरक्षण अहिले खोसिएको छ, जसको अधिकार आरक्षणहरू अहिले जबरजस्तीले हटाइएको छ, त्यो सम्पूर्ण समुदाय उठ्यो भनेदेखि यो अवस्था त्यसले गर्दा अन्तिम खबरदार गर्न चाहन्छु,
जब कि तपाईँको समुदायबाट आधी मान्छे त्यहाँ नियुक्ति भइसकेपछि तपाईँको आन्दोलनबाट आधी मान्छे घट्छ। अहिलेकै आन्दोलन हेर्ने हो भने यहाँ आन्दोलनकारीको हाराहारीमा प्रहरीहरू छन्, तपाईँ हेर्नुहुन्छ वरिपरि आन्दोलनकारीकोमा प्रहरीहरू छन् भनेपछि
त्यो राज्यको दायित्व हो।
के खबरदार गराउन चाहन्छु राज्यलाई, सरकारलाई भने अब रक्तपात यो
भोलि त तपाईँहरू झन् न्यून हुने हो नि त।
अब त्यो आन्दोलनकारीहरूको नेतृत्वकर्ताको जिम्मेवारी हो, म समर्थक मात्र हो है।
देशमा ननिम्त्याइयोस्। धेरै रक्तपातहरू भइसकेको छ यो देशमा, धेरै रक्तपात देशले थाम्न सक्दैन। त्यसले गर्दाखेरि अहिले धेरै मान्छे सचेत भएर अहिले पनि ढिलो भएको छैन,
त्यसले गर्दा यो आन्दोलनको समायोजन म गर्दिनँ, म समर्थन मात्र गर्छु र
होइन,
अहिले पनि ढिलो भएको छैन।
म बौद्धिक सपोर्ट गर्छु।
सरकारले तत्काल
एउटा
म यहाँ सरकारी मित्र पनि
निर्णय गरेर यो निर्णयलाई फिर्ता लिनुपर्छ र तुरुन्तै भोलि नै अर्को विज्ञापन जारी गरेर अहिले जुन विज्ञापनमा चाहिँ आफ्नो आफ्नो उम्मेदवारले दिनुभएको छ, फर्म भर्नुभएको छ, उहाँहरूलाई त्यही प्रक्रियामा लगेर अगाडि बढाइयोस्
मैले एउटा हजुरसँगबाट मैले एउटा क्वेसन जानेको, त्यसको आन्सर आएको छैन। के भने भोलि लोकसेवा आयोगले जुन निर्णय गर्छ नि त्यो निर्णय तपाईँहरूलाई स्वीकार्य हुन्छ?
हुँदैन।
भन्ने हाम्रो आग्रह पनि छ, हाम्रो चाहना माग पनि छ।
यो यदि चेन्ज नभइकन यो यसरी नै लादेर गएको निर्णय गरेको हुँदैन।
त्यसले गर्दाखेरि म यहाँहरूको धेरै समय लिन चाहन्न र फेरि पनि अब योभन्दा पछाडिको हुने जुन खालका आन्दोलनहरू हुन्छन् त्यो आन्दोलनमा जसरी आज, जसरी हिजो, जसरी अस्ति निरन्तर रूपले लगभग हाम्रो 15 गतेभन्दा पछाडिको आन्दोलनमा यहाँहरूको दैनिक रूपमा यहाँहरूको उपस्थिति छ, ऐक्यबद्धता छ, त्यो उपस्थिति, त्यो ऐक्यबद्धतालाई अझै योभन्दा प्रगाढ रूपमा अझै जोरदार रूपमा यहाँहरूको रहनेछ र हामी बाध्य पार्नेछौँ लोकसेवा आयोगलाई यो विज्ञापन खारेज गर्नका लागि, सरकारलाई यो विज्ञापन खारेज गर्नका लागि हामी बाध्य पार्नेछौँ र अर्को विज्ञापन जारी गर्नका लागि पनि हामीले बाध्य पार्नेछौँ।
स्थानीय निकाय निकाय जिल्ला जिल्लाबाट भोलिको दिनमा कर्मचारी लखेटिन्छन्, कोही अप्लाई हुन दिइँदैन यदि कोही आइहाले पनि। र अहिलेको विज्ञापन तपाईँ हेर्नुहुन्छ भने त्यो 515वटा विभिन्न स्थानीय निकायलाई दरबन्दी छुट्याएको छ नि। यदि त्यसो गरे हो भने 515 वटा क्यान्डिडेटले फर्म भर्न पाउनु पर्यो, त्यो मानवाधिकार हनन भएको छ। अब अर्को सेलेक्सन भइहाल्यो भने ऊ त्यो दरबन्दीमा ऊ आजीवन बस्ने भयो, उसको पदोन्नति हुँदैन, उसको सरुवा हुँदैन।
नउन्जेलसम्मका लागि निरन्तर आन्दोलनमा रहनका लागि, खबरदारी
यस्तो एकल काटे विज्ञापन खारेज हुनैपर्छ।
अनि यहाँ भाषाको कुरा आउँदैछ, लिम्बुवानले लिम्बू भाषाबाट जाँच दिने, नेवारले नेवार भाषाबाट जाँच दिने भन्ने छ।
गर्नका लागि, जागरुक रहनका लागि यहाँहरूलाई आह्वान गर्दै सम्पूर्ण आन्दोलनकर्मीको तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक यहाँहरूको आजको
यसको बारेमा तपाईँको धारणा के छ?
त्यो अहिले लागू हुन सक्दैन, समय आउँछ,
उपस्थितिको लागि, यहाँहरूको ऐक्यबद्धताको लागि धन्यवाद दिँदै बिदा हुन्छु।
हस्,
धन्यवाद।
समय आउँछ।
धन्यवाद।
ल।